असोज 25 गते बिहीबार 12/10/2023 को महावाक्य। मुरलीको सार। मीठे बच्चे, श्रीमतमा चल्यौ भने, श्रीमतमा चल्यौ भने तिम्रा सबै भण्डार भरपूर हुनेछन्। तिम्रा सबै भण्डार भरपूर हुनेछन्। तिम्रो तकदिर उच्च बन्छ। तिम्रो तकदिर उच्च बन्छ। श्रीमतमा चल्यौ भने तिम्रा सबै भण्डार भरपूर हुनेछन्। तिम्रो तकदिर उच्च बन्छ। प्रश्न,
यस कलियुगमा कुन चीजको एकदमै अभाव भएको छ? एकदमै अभाव भएको छ। अभाव भएकाले यसको गति, अभाव भएकाले यसको गति कस्तो भएको छ? अभाव भएकाले यसको गति कस्तो भएको छ? बाबाले प्रश्नमा सोध्नु भएको छ कि यस कलियुगमा कुन चिजको एकदमै अभाव भएको छ र अभाव भएको कारणले गर्दा कस्तो अवस्था, कस्तो गति भएको छ भनेर सोध्नुहुन्छ।
पवित्रताले गर्दा।
पवित्रता, सुख शान्तिको अभाव भएको छ। उत्तर, कलियुगमा पवित्रता, सुख र शान्तिको, पवित्रता, सुख र शान्तिको अभाव भएको छ, अभाव भएको छ। त्यसैले विश्व सुखधामबाट, त्यसैले विश्व सुखधामबाट दुःखधाम, हिराबाट कौडी जस्तो बनेको छ। सुखधामबाट दुःखधाम, हिराबाट कौडी जस्तो बनेको छ। यो खेल सारा यही हुन्छ। यो खेल सारा यही हुन्छ। खेलको आदि मध्य अन्त्यको ज्ञान, खेलको आदि मध्य अन्त्यको ज्ञान अहिले बाबाले तिमीलाई, अहिले बाबाले तिमीलाई सुनाइरहनु भएको छ, सुनाइरहनु भएको छ। तकदिरवान सौभाग्यशाली बच्चाहरूले नै, तकदिरवान सौभाग्यशाली बच्चाहरूले नै यस ज्ञानलाई राम्रोसँग बुझ्न सक्छन्।
तकदिरवान सौभाग्यशाली बच्चाहरूले नै यस ज्ञानलाई राम्रोसँग बुझ्न सक्छन्। बाबाले प्रश्नमा सोध्नु भएको छ कि यस कलियुगमा कुन चिजको एकदमै अभाव भएको छ र अभाव भएको कारणले गर्दा अहिले कस्तो गति भएको छ भनेर। र बाबाले उत्तरमा बताउनुभयो कि कलियुगमा पवित्रता, सुख र शान्तिको अभाव भएको छ। त्यसैले गर्दा नै विश्व के बनेको छ त? सुखधामबाट दुःखधाम बनेको छ, हिराबाट कौडी तुल्य बनेको छ। र यो खेल सारा यहाँको नै हो। र खेलको आदि मध्य अन्त्यको ज्ञान बाबाले हामी बच्चाहरूलाई अहिले सुनाइरहनु भएको छ। र तकदिरवान जो बच्चा तकदिरवान सौभाग्यशाली हुन्छन् उनीहरूले नै यो ज्ञानलाई राम्रोसँग बुझ्न सक्छन् र अरूलाई पनि बुझाउन सक्छन्। गीत छ, भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति। भगवान वाच, कुन चाहिँ भगवान? कुन चाहिँ भगवान? भोलानाथ शिव भगवान वाच। बाबाले पनि सम्झाउनुहुन्छ, टिचरको पनि काम हो सम्झाउनु, सद्गुरुको पनि काम हो सम्झाउनु। शिव बाबालाई नै सत्य बाबा भोलानाथ भनिन्छ। भोलानाथ भनेर केवल एकमात्रै बाबालाई भनिन्छ, सत्य बाबा भोलानाथ भनेर। शङ्करलाई भोला भनिँदैन। उनको लागि त भनिन्छ आँखा खोले अनि सृष्टिलाई भस्म गरिदिए। शङ्करको तेस्रो नेत्र खोल्ने बित्तिकै विनाश हुन्छ भनेर भनिदिएका छन्। तर वास्तवमा कुन चाहिँ नेत्र रहेछ? ज्ञानको तेस्रो नेत्र। र बाँकी बाबालाई मात्रै शिव भोलानाथ भनेर भनिन्छ, शङ्करलाई भनिँदैन। भोला भण्डारी शिवलाई भनिन्छ, अर्थात् भण्डार भरपूर गर्नेवाला। कुन चाहिँ भण्डार? कुन भण्डार भरपूर गर्नुहुन्छ? ज्ञानको, अविनाशी ज्ञान धनको, धन दौलत सुख शान्तिको। बाबा आउनु भएको छ नै पवित्रता सुख शान्तिको भण्डार भरपूर गर्न। अहिले सबै के बनेको छ त? कंगाल बनेका छौँ। हिराबाट हामी अहिले कौडी जस्तो बनेका छौँ र फेरि बाबा आएर कौडीबाट हिरा तुल्य बनाउँदै हुनुहुन्छ। सुख शान्ति पवित्रताको भण्डार भरपूर गर्न आउनुभएको छ। कलियुगमा पवित्रता सुख शान्तिको अभाव भएको छ, किनकि रावणले श्राप दिएको छ। सबै शोक वाटिकामा रोइरहेका छन्। यो कलियुग हो नै शोक वाटिका। अशोक वाटिका त सतयुगलाई भनिन्छ र यो शोक वाटिकामा सबैलाई माया रावणले श्राप दिएको छ र सबै आत्माहरू रोइरहेका छन्। भोलानाथ शिव बसेर सृष्टिको आदि मध्य अन्त्यको राज सम्झाउनुहुन्छ, अर्थात् तिमी बच्चाहरूलाई त्रिकालदर्शी बनाउनुहुन्छ। ड्रामालाई त अरू कसैले जान्दैनन्। मायाले बिल्कुलै बेसमझ बनाइदिएको छ। भारतवर्षमा नै यो हार जित दुःख सुखको नाटक हुन्छ। भारतवर्ष नै हिरा तुल्य सम्पन्न थियो, अहिले कौडी तुल्य विपन्न छ। भारतवर्ष सुखधाम थियो, अहिले दुःखधाम छ। पहिला हेभेन थियो, अहिले हेल छ। हेलबाट फेरि हेभेन कसरी बन्छ? त्यसको आदि मध्य अन्त्यको ज्ञान ज्ञान सागर बाहेक अरू कसैले सम्झाउन सक्दैन। यो पनि बुद्धिमा निश्चित हुनुपर्छ। निश्चय उनलाई हुन्छ जसको तकदिर खुल्नु छ, जो सौभाग्यशाली बन्नेवाला छन्। बाबाले जुन यो सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुभएको छ र यो ज्ञान बुद्धिमा उसैको बस्न सक्छ जो जसको तकदिर खुल्छ, जो सौभाग्यशाली वाला बच्चा हुन्छन् उनीहरूको बुद्धिमा नै यो ज्ञान बस्छ र बाबामा निश्चय हुन्छ। दुर्भाग्यशाली त सबै छन् नै। दुर्भाग्यशाली मतलब तकदिर बिग्रेकाहरू, भ्रष्टाचारी छन्। बाबा आएर श्रेष्ठाचारी बनाउनुहुन्छ, तर उहाँ बाबालाई पनि कसैले मुस्किलले बुझ्न सक्छन्, किनकि उहाँको देह छैन। बाबाको शरीर नभएको कारणले गर्दा बाबाको याद गर्न पनि बिर्सिहाल्छन् र फेरि बाबालाई चिन्न पनि मुस्किल हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि अहिले सबै मनुष्यहरू भ्रष्टाचारी बनेका छन् र बाबा आएर नै श्रेष्ठाचारी बनाउनुहुन्छ र बाबा ज्योतिबिन्दु स्वरूप भएको हुनाले बाबालाई सबैले बुझ्न सक्दैनन्, सबैले चिन्न सक्दैनन्, किनभने बाबाको शरीर नै छैन, देह नै छैन। सुप्रिम आत्माले कुरा गर्नुहुन्छ, पावन आत्माहरू हुन्छन् नै सतयुगमा। कलयुगमा सबै पतित छन्। अनेक मनोकामनाहरू लिएर जगदम्बाको पासमा जान्छन्, केही पनि जान्दैनन्। फेरि पनि बाबा भन्नुहुन्छ, जस जसले जुन जुन भावनाले पूजा गर्छन् मैले उनीहरूलाई अल्पकाल क्षणभङ्गुरको लागि फल दिन्छु। भक्तहरूले सच्चा भगवान को हुनुहुन्छ, भगवानको यथार्थ परिचय थाहा छैन भक्तहरूलाई, र उनीहरूले देवीको मूर्तिको अगाडि गएर पनि हे भगवान मलाई यो यो दिनुहोस्, फल दिनुहोस् भनेर माग्न जान्छन्। तर त्यो भक्तिको फल पुरा गर्ने तिनी भक्तहरूको भावनाको फल पनि बाबाले नै पुरा गर्नुहुन्छ, केवल क्षणिक समयको लागि मात्र। जड मूर्तिले कहिल्यै त्यसको फल दिन सक्दैन। फल दिनेवाला, अल्पकालको सुख दिनेवाला पनि म नै हुँ र बेहदको सुखदाता पनि म नै हुँ। भक्तहरूलाई अल्पकालको फल दिनेवाला पनि बाबा नै हुनुहुन्छ र बेहदको सुख 21 जन्मसम्मको लागि हामी बच्चाहरूलाई बेहदको सुख दिनेवाला पनि बाबा नै हुनुहुन्छ। म दुःखदाता होइन, म त दुःखहर्ता सुखकर्ता हुँ। बाबा त के हुनुहुन्छ? दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। फेरि मनुष्यले के भनिदिन्छन् त दुःख परेको बेलामा, भगवानले नै मलाई किन यति धेरै दुःख दिए होलान् भनेर एकातिर ग्लानि गर्छन्। फेरि अर्कोतिर हे भगवान मलाई दुःखबाट छुटाउनुहोस् भनेर पनि पुकार्न थाल्छन्। त्यसैले वास्तवमा भगवानले त दुःख दिनुहुन्न, दुःख पाउने भनेको त हामीले गरेको कर्मले हो। त्यसैले बाबा त के हुनुहुन्छ? दुःखहर्ता सुखकर्ता, दुःखबाट छुटाएर सुखको बाटो बताउनुहुन्छ। तिमी आएका छौ सुखधाममा स्वर्गको वर्षा प्राप्त गर्न, यसमा धेरै परहेज छ। बाबा सम्झाउनुहुन्छ, आदिमा छ सुख, फेरि मध्यमा भक्ति मार्ग सुरु भएपछि सुख पुरा भएर दुःख सुरु हुन्छ। फेरि देवी देवता वाम मार्ग विकारी मार्गमा गिर्छन्, त्यहाँबाट नै फेरि भक्ति सुरु हुन्छ। त्यसैले आदिमा सुख, मध्यमा दुःख सुरु हुन्छ, अन्त्यमा त घोर दुःख हुन्छ। यी सृष्टिको आदि सतयुगमा सुख हुन्छ। फेरि जब द्वापरयुग लाग्छ, द्वापरयुग लागेपछि जब देवी देवताहरू वाम मार्गमा गिर्छन्, विकारी मार्गमा गिर्छन्, तब फेरि दुःख सुरु हुन थाल्छ। र फेरि अहिले त यो कलयुगको अन्तिम समयमा त घोर दुःख भएको छ। बाबा भन्नुहुन्छ, सबैको सुख शान्तिदाता म हुँ। तिमीलाई सुखधाम जानको लागि तयारी गरिरहेको छु। बाँकी सबै हिसाब किताब चुक्ता गरेर शान्तिधाम जान्छौ। सजाय त धेरै खानेछौ, अदालत बस्नेछ। बाबाले सम्झाउनु भएको छ, काशीमा पनि बलि चढ्थे, काशी कलवट भन्छन् नि। तर काशीमा छ शिवको मन्दिर, त्यहाँ भक्ति मार्गमा शिव बाबाको यादमा रहन्छन्।
भन्छन् अब पुग्यो, हजुरको पासमा आउँ। धेरै रोएर शिवमाथि बलि चढे भने अल्पकाल क्षणभङ्गुर थोरै फल मिल्छ। यहाँ तिमी बलि चढ्छौ, अर्थात् 21 जन्मको वर्षा प्राप्त गर्नको लागि जीवन छँदै शिव बाबाको बन्छौ। जीवघातको कुरा होइन, जीवन छँदै म हजुरको हुँ। उनीहरू त शिवमा बलि चढ्छन्, मरेर जान्छन्, सम्झन्छन् म शिव बाबाको बन्नेछु, तर बन्दैनन्। यहाँ त जीवन छँदै बाबाको बनेर गोदमा आएर फेरि बाबाको मतमा चल्नुपर्छ, अनि मात्रै श्रेष्ठ देवता बन्न सकिन्छ। तिमी अहिले बनिरहेका छौ। कल्प कल्प तिमीले यो पुरुषार्थ गर्दै आएका छौ। यो कुनै नयाँ कुरा होइन। दुनियाँ पुरानो हुन्छ, फेरि नयाँ अवश्य हुनुपर्छ नि। विश्व नयाँ थियो, अहिले पुरानो दुःखधाम भएको छ। मनुष्य यति पत्थर बुद्धि छन् जसले सृष्टि एउटै छ भन्ने पनि सम्झिँदैनन्। त्यो केवल नयाँ र पुरानो हुन्छ। मायाले बुद्धिलाई ताला लगाएर बिल्कुलै तुच्छ बुद्धि बनाइदिएको छ। त्यसैले कर्तव्य नजानिकनै देवताहरूको पूजा गरिरहन्छन्। यसलाई अन्धविश्वास भनिन्छ। भक्ति मार्गमा देवी देवताहरूको पूजा गर्दै आयौँ। हामीलाई पहिला थाहा थियो र बाबाको ज्ञान पाउनुभन्दा पहिला देवी देवताहरूले कस्तो कर्तव्य गरेर गए जस कारणले हामीले यिनीहरूको पूजा गर्छौँ भनेर कहिले सम्झ्यौँ, सोच्यौँ? सोचेनौँ नि। केवल अन्धश्रद्धाको भक्ति पूजा पाठ मात्रै गर्दै आयौँ। त्यस्तै अहिले पनि भक्तहरूले देवी देवताहरूको वास्तविक कर्तव्यलाई नजानिकनै उनीहरूको पूजा गरिरहेका हुन्छन्। यसलाई नै भनिन्छ अन्धविश्वास भनेर। देवीहरूको पूजामा करोडौँ रुपियाँ खर्च गर्छन्। उनीहरूको पूजा गरेर खुवाएर पियाएर फेरि समुद्रमा डुबाइदिन्छन्। देवीहरूको मूर्ति बनाएर कति खर्च गरेर मूर्ति बनाउँछन्, सजधज गरेर खुवाई पियाई गरेर कति खर्च गर्छन्। लास्टमा गएर के गर्छन् त? समुद्रमा गएर डुबाइदिन्छन्, पानीमा लगेर डुबाइदिन्छन्। त्यसबाट त केही फाइदा छैन। त्यसैले यो गुडियाको पूजा भयो नि, यसबाट के फाइदा? कति धुमधामसँग मनाउँछन्, खर्च गर्छन्। एक हप्तापछि शमशान घाटमा लास गाडे जस्तै यिनलाई सागरमा डुबाउँछन्। भगवानुवाच, यो आसुरी सम्प्रदायको राज्य हो। मैले तिमीलाई दैवी सम्प्रदाय बनाउँछु। कसैलाई निश्चय हुन धेरै कठिन हुन्छ, किनकि साकारमा देख्दैनन्। आगाखा साकारमा थिए, त्यसैले उनका कति शिष्य थिए, उनलाई सुन हिरामा तौल गर्थे। यति धेरै महिमा कुनै बादशाहको पनि हुँदैन। यदि बाबा साकार रूपमा नै आउने हो भने त कति भिड लाग्ने थियो। श्रीकृष्णको रूपमा बाबा आउने हो भने त यहाँ त खुट्टा टेक्ने ठाउँ पनि हुने थिएन। त्यसैले बाबा त निराकार हुनुहुन्छ, साकारमा त आउन सक्नुहुन्न, साकारमा आउनुहुन्न। र बाबाले भन्नुहुन्छ कि आगाखा साकारमा आएका थिए र उनका शिष्य पनि धेरै थिए र उनलाई सुन हिरामा पनि तौल गर्थे। यति धेरै महिमा कुनै बादशाहको पनि हुँदैन। गर्न चाहिँ केही पनि गरेका हुँदैनन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, यसलाई अन्धश्रद्धा भनिन्छ, किनकि यसमा स्थायी सुख त छैन नि। कति त धेरै गन्दा पनि हुन्छन्। ठुला ठुला मानिसबाट ठुला पाप हुन्छन्। बाबा भन्नुहुन्छ, म गरिब निवाज हुँ। गरिबहरूबाट त्यति पाप हुँदैन, गरिबहरूबाट त्यति पाप हुँदैन। गरिबलाई त बिचरा बिहान र बेलुका छाक टार्न पाए पुग्छ। बाँकी धनवानलाई त जति धन भएर पनि फेरि के हुन्छ त, अझै लोभ हुन्छ। गरिबहरूबाट त्यति पाप हुँदैन। अहिले सबै पाप आत्माहरू छन्। तिमीलाई बेहदको बाबा मिल्नु भएको छ, फेरि पनि घरिघरि उहाँलाई भुल्छौ। अरे तिमी त आत्मा हौ नि। आत्मालाई कहिल्यै कसैले पनि देखेका छैनन्। सम्झन्छन् आत्मा भ्रिकुटीको बीचमा तारा समान रहन्छ। जब आत्मा निस्किन्छ तब शरीर समाप्त भएर जान्छ। आत्मा तारा समान छ, त्यसैले म आत्माको पिता पनि म जस्तै हुनुपर्छ। तर उहाँ सुखका सागर, शान्तिका सागर हुनुहुन्छ। निराकारले वर्षा कसरी दिनुहुन्छ? अवश्य भ्रिकुटीको बीचमा आएर बस्नुहुन्छ। आत्माले अहिले ज्ञान धारण गरेर दुर्गतिबाट सद्गतिमा जान्छ। अहिले सबै मनुष्यहरूको दुर्गति भएको छ र बाबा आउनुभएको छ दुर्गतिबाट सद्गतिमा लिएर जानको लागि। त्यसैले बाबाले जुन ज्ञान दिनुभएको छ त्यसको धारण गरेर र जुन श्रीमत दिनुभएको छ त्यो श्रीमत अनुसार हामी चल्छौँ भने दुर्गतिबाट सद्गतिमा जान सक्छौँ। जसले जे गर्छ त्यही पाउँछ। बाबालाई याद गर्दैन भने वर्षा पनि पाउँदैन। कसैलाई आफू समान वर्षा पाउन लायक बनाउँदैनन् भने बुझिन्छ पाई पैसाको पद पाउनेछन्। बाबाले भन्नुहुन्छ कि यदि हामीले अन्य आत्माहरूलाई पनि आफू समान वर्षा पाउनको लायक बनाउँदैनौँ, अरूलाई पनि आफू समान बनाउँदैनौँ भने के भन्नुभयो बाबाले? पाई पैसाको पद पाउनेछन्, साधारण पद पाउनेछन्। श्रेष्ठाचारी र भ्रष्टाचारी कसलाई भनिन्छ? यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। भारतवर्षमा नै श्रेष्ठाचारी देवताहरू थिए र यहाँबाट गएका हुन्। गाउँछन् पनि हेभेनली गड फादर, तर जान्दैनन् हेभेनली गड फादर कहिले आएर सृष्टिलाई हेभेन बनाउनुहुन्छ। तिमीलाई थाहा छ पुरा पुरुषार्थ गर्दैनन्, त्यो पनि ड्रामा अनुसार हुनु छ। जसको जति तकदिरमा छ। बाबासँग यदि कसैले सोध्यो भने बाबा तुरुन्त बताउन सक्नुहुन्छ। यस्तै चलनमा यदि तिम्रो शरीर छुट्यो भने यो पद पाउनेछौ, तर सोध्ने हिम्मत कसैले पनि गर्दैन। जसले राम्रो पुरुषार्थ गर्छन् उनीहरूले बुझ्न सक्छन् हामी कति अन्धाको लट्ठी बनेका छौँ। बाबा पनि सम्झनुहुन्छ यसले राम्रो पद पाउँछ, यो बच्चाले केही पनि सेवा गर्दैन, त्यसैले त्यहाँ गएर पनि दास दासी बन्छ। बाबालाई थाहा छ कि कुन बच्चाले कस्तो पुरुषार्थ गरिरहेका छन् भनी सबै थाहा छ। र जसले राम्रो सेवा गर्छन्, बाबाको याद गर्छ, अरूलाई आफू समान बनाउनेको सेवा गर्छ, उसले भविष्यमा गएर पनि राम्रो पद प्राप्त गर्छ। र जुन बच्चाले बाबाको श्रीमत अनुसार चल्दैन, सेवा पनि गर्दैन, त्यस्ता बच्चाहरू फेरि गएर दास दासी बन्छन्। कुचो लगाउने, कृष्णको पालना गर्ने, महारानीको श्रृङ्गार गर्ने दास दासीहरू पनि त हुन्छन् नि। सत्ययुगमा दास दासी पनि त चाहियो नि, त्यही भएर बच्चाहरू पनि नम्बरवार हुन्छन्। तिनीहरू पावन राजाहरू, यिनी पतित राजाहरू। त्यसैले पतित राजाहरूले पावन राजाहरूका मन्दिर बनाएर उनीहरूको पूजा गर्छन्, केही पनि जान्दैनन्। बिरला मन्दिर कति ठुलो छ, उनले कति धेरै लक्ष्मी नारायणका मन्दिर बनाउँछन्, तर पनि जान्दैनन् लक्ष्मी नारायण को हुन्। फेरि उनीहरूलाई के फाइदा मिल्छ?
लक्ष्मीनारायणको मन्दिर त बनाउँछन्, तर वास्तवमा लक्ष्मीनारायण को थिए भन्ने कुरा उनीहरूको यथार्थ परिचय थाहा छैन। फेरि थाहा नभएपछि के फाइदा? अल्पकालको सुख, फेरि उनीहरूलाई के फाइदा मिल्छ? अल्पकालको सुख। जगत अम्बाको पासमा जान्छन्, जगत अम्बा नै लक्ष्मी बन्छिन् भन्ने कहाँ जान्दछन् र? अहिले तिमीले जगत अम्बाबाट विश्वका सबै मनोकामनाहरू पूरा गरिरहेका छौ, विश्वको राज्य लिइरहेका छौ। जगत अम्बाले तिमीलाई पढाइरहेकी छिन्, उनी नै लक्ष्मी बन्छिन्। को हो जगत अम्बा? मम्मा, मम्मा सरस्वती मम्माले बच्चाहरूलाई पढाइरहनु भएको छ र फेरि मम्मा नै गएर लक्ष्मी बन्नुहुन्छ, जससँग फेरि वर्ष वर्ष भिक्षा माग्छन्। कति फरक छ। लक्ष्मीसँग हरेक वर्ष पैसाको भिक्षा माग्छन्। हामीलाई बच्चा चाहियो वा बिमारी हटाइदिनुहोस्, लक्ष्मीलाई यस्तो भन्दैनन्। लक्ष्मीलाई त केवल धन मात्रै मान्छन्, धन मात्र माग्छन्, बाँकी बिरामी हटाइदिनुहोस्, मलाई यस्तो रोग लागेको छ, यो रोग ठिक गरिदिनुहोस्, हामीलाई बच्चा चाहियो, बच्चा दिनुहोस् भनेर यस्तो कहिल्यै पनि लक्ष्मीको अगाडि माग्दैनन्। लक्ष्मीबाट केवल धन माग्छन्। नाम नै छ लक्ष्मी पूजन। जगत अम्बाबाट त धेरै कुरा माग्छन्। उनी सबै मनोकामना पूरा गर्नेवाली हुन्। अहिले तिमीलाई जगत अम्बाबाट मिल्छ स्वर्गको बादशाही। लक्ष्मीबाट हर वर्ष केही न केही धनको फल मिल्छ, त्यसैले त हर वर्ष पूजा गर्छन्। सम्झन्छन् उनी धनदात्री हुन्। धनबाट फेरि पाप गरिरहन्छन्। धन प्राप्तिको लागि पनि पाप गर्छन्। दुनियाँमा मनुष्यहरू धनको प्राप्तिको लागि पनि कति कालो धन्दा गरेका हुन्छन्, लुटेर, ठगेर, चोरेर, कति नराम्रो कर्म गरेर पनि धन प्राप्ति गरेका हुन्छन्। धन प्राप्तिको लागि पनि धेरै पाप गरेका हुन्छन्। अहिले तिमी बच्चाहरूलाई अविनाशी ज्ञान रत्न मिल्छ, जसबाट तिमी मालामाल बनेर जान्छौ। जगत अम्बाबाट स्वर्गको रजाई मिल्छ, त्यहाँ पाप हुँदैन। कति समझका कुरा छन्। कसैले त राम्रोसँग सम्झन्छन्, कसैले त केही सम्झँदैनन्, किनकि उनीहरूको तकदिरमा हुँदैन। श्रीमतमा चलेनन् भने श्रेष्ठ कहाँ बन्छन् र फेरि पदभ्रष्ट हुन जान्छन्। सारा राजधानी स्थापना भइरहेको छ। यो सम्झनुपर्छ। गड फादरले हेभेनली राजाई स्थापना गर्दै हुनुहुन्छ। फेरि सृष्टि स्वर्ग बन्छ। यसलाई भनिन्छ कल्याणकारी युग। यो हो बढी भन्दा बढी कति समयको हुन्छ सङ्गम युग? 100 वर्षको युग। अरू सबै युग कति वर्षको हुन्छ? अरू युग कति अरे? युगको आयु सोध्नुभएको छ बाबाले। अरू सबै युगको आयु 1250 वर्षको हुन्छन्। अजमेरमा वैकुण्ठको मोडल छ, देखाउँछन् स्वर्ग कस्तो हुन्छ। स्वर्ग त अवश्य यहाँ नै हुनु पर्यो नि। थोरै सुने भने पनि स्वर्गमा आउँछन्, तर पढेनन् भने भिल्ल जस्तै भए। प्रजा पनि नम्बरवार हुन्छन् नि, तर त्यहाँ गरिब धनवान सबैलाई सुख हुन्छ। यहाँ त दुःख नै दुःख छ। सृष्टि सतयुगमा सुखधाम थियो, कलयुगमा दुःखधाम छ। यो विश्वको इतिहास भूगोल रिपिट हुनु छ। गड एक हुनुहुन्छ, विश्व पनि एक छ।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो? यो विश्वको इतिहास भूगोल रिपिट हुनु छ। गड एक हुनुहुन्छ, विश्व पनि एक छ। नयाँ विश्वमा पहिला हुन्छ भारतवर्ष। अहिले भारतवर्ष पुरानो छ, जसलाई फेरि नयाँ बन्नु छ। यो विश्वको इतिहास भूगोल यसरी रिपिट भइरहन्छ। अरू कसैले यी कुरालाई जान्दैनन्। सबै त एकनास हुँदैनन्, पद त त्यहाँ पनि हुन्छन्। त्यहाँ सिपाहीहरू सतयुगमा विभाजन हुँदैन। लक्ष्मी नारायणको एउटै राज्य चल्छ, त्यहाँ कुनै पाप हुँदैन। अहिले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मेरो मतमा चलेर मबाट सदा सुखको वर्षा ल्याऊ। सद्गतिको मार्ग एउटै बाबाले देखाउनुहुन्छ। यो हो शिव शक्ति सेना।
जसले विश्वलाई स्वर्ग बनाउँछ। यिनीहरूले तन मन धन सबै सेवामा लगाउँछन्। ती बापुले क्रिश्चियनलाई भगाए, यो पनि ड्रामामा थियो, तर त्यसबाट कुनै सुख भएन, झन दुःख नै भयो। अन्न छैन, कन्ट्रोल गर, त्यसको लागि टाउको दुखाइरहन्छन्, हुने केही पनि होइन। अहिले थोरै लडाईँ सुरु हुने हो भने अनिकाल पर्नेछ, एक अर्कामा मारामार हुनेछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thank you बाबा। धारणाको लागि मुख्य सार पहिलो नम्बर, जीवन छँदै बाबामाथि बलि चढ्नु छ। जीवन छँदै बाबामाथि बलि चढ्नु छ, अर्थात् बाबाको बनेर बाबाकै श्रीमतमा चल्नु छ। बाबाको बनेर बाबाकै श्रीमतमा चल्नु छ। आफू समान बनाउने सेवा गर्नु छ। आफू समान बनाउने सेवा गर्नु छ। जीवन छँदै बाबामाथि बलि चढ्नु छ, अर्थात् बाबाको बनेर बाबाकै श्रीमतमा चल्नु छ, आफू समान बनाउने सेवा गर्नु छ। दोस्रो नम्बर, अविनाशी ज्ञान रत्नको दान गरेर, अविनाशी ज्ञान रत्नको दान गरेर जगदम्बा समान, अविनाशी ज्ञान रत्नको दान गरेर जगदम्बा समान सबैको मनोकामना पूर्ण गर्नेवाला बन्नु छ। अविनाशी ज्ञान रत्नको दान गरेर जगदम्बा समान सबैको मनोकामना पूर्ण गर्नेवाला बन्नु छ। आजको वरदान, सेवामा सदा सहयोगी बनेर, सेवामा सदा सहयोगी बनेर सहज योगको वरदान प्राप्त गर्ने, सहज योगको वरदान प्राप्त गर्ने विशेषता सम्पन्न भव। सहज योगको वरदान प्राप्त गर्ने विशेषता सम्पन्न भव। सेवामा सदा सहयोगी बनेर सहज योगको वरदान प्राप्त गर्ने विशेषता सम्पन्न भव। विस्तार। ब्राह्मण जीवन विशेषता सम्पन्न जीवन हो। ब्राह्मण जीवन विशेषता सम्पन्न जीवन हो।
ब्राह्मण बन्नु अर्थात् सहज योगी भवको वरदान, सहज योगी भवको वरदान प्राप्त गर्नु, सहज योगी भवको वरदान प्राप्त गर्नु, यो नै सबैभन्दा पहिलो जन्मको वरदान हो। यो नै सबैभन्दा पहिलो जन्मको वरदान हो। यस वरदानलाई बुद्धिमा सदा याद राख्नु, यस वरदानलाई बुद्धिमा सदा याद राख्नु, यो नै वरदानलाई जीवनमा ल्याउनु हो। यो नै वरदानलाई जीवनमा ल्याउनु हो। वरदानलाई कायम राख्ने, वरदानलाई कायम राख्ने सहज विधि हो। वरदानलाई कायम राख्ने सहज विधि हो सबै आत्माहरूप्रति वरदानलाई सेवामा लगाउनु, सबै आत्माहरूप्रति वरदानलाई सेवामा लगाउनु, सेवामा सहयोगी बन्नु नै, सेवामा सहयोगी बन्नु नै सहज योगी बन्नु हो। सेवामा सहयोगी बन्नु नै सहज योगी बन्नु हो। त्यसैले यस वरदानलाई स्मृतिमा राखेर, त्यसैले यस वरदानलाई स्मृतिमा राखेर विशेषता सम्पन्न बन, विशेषता सम्पन्न बन। फेरि सुनौ आजको वरदान। सेवामा सदा सहयोगी बनेर सहज योगको वरदान प्राप्त गर्ने विशेषता सम्पन्न भव। विस्तार। ब्राह्मण जीवन विशेषता सम्पन्न जीवन हो। ब्राह्मण बन्नु अर्थात् सहज योगी भवको वरदान प्राप्त गर्नु। हामी ब्राह्मण बनिसकेपछि के प्राप्त हुन्छ त? सहजयोगी भवको वरदान प्राप्त हुन्छ। यो नै सबैभन्दा पहिलो जन्मको वरदान हो। यस वरदानलाई बुद्धिमा सदा याद राख्नु, यो नै वरदानलाई जीवनमा ल्याउनु हो। बाबाबाट हामीलाई यस्तो वरदान मिलेको छ, सहजयोगी भवको वरदान मिलेको छ र यो वरदानले हामीले आफ्नो स्मृतिमा ल्याउनु, बुद्धिमा सदा याद राख्नु, यो नै वरदानलाई जीवनमा, आफ्नो जीवनमा ल्याउनु हो भन्नुहुन्छ बाबाले। वरदानलाई कायम राख्ने सहज विधि हो सबै आत्माहरूप्रति वरदानलाई सेवामा लगाउनु। सेवामा सहयोगी बन्नु नै सहजयोगी बन्नु हो। त्यसैले यस वरदानलाई स्मृतिमा राखेर विशेषता सम्पन्न बन। स्लोगन: आफ्नो मस्तकको मणिद्वारा, आफ्नो मस्तकको मणिद्वारा स्वयंको स्वरूप र श्रेष्ठ लक्ष्यको, आफ्नो मस्तकको मणिद्वारा स्वयंको स्वरूप र श्रेष्ठ लक्ष्यको साक्षात्।